Everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। चाहिँ घर बस्दा बस्दा अल्छी लागेर, हामी त के भन्नु, मलाई अल्छी लागेर है, हामी एकैछिनको लागि बाहिर फ्रेस हौँ भनेर हिँडेको छौँ परासीतिर, खाजासाजा खाने, उता घुमेर आउने। अनि मेरो पान्टुलाई नि घुम्न मन लागेको अरे। अनि यिनको स्कुलको क्लासको साथीहरू सबै आज पिकनिक गएको छन्। अनि हामीले चाहिँ आज पिकनिक नपठाएको, बाबुलाई बिहानै थियो, चिसो हुन्छ अनि टाढा छ भनेर, त्यही भएर घुमाउन लाने शर्तमा पिकनिक नपठाएको। त्यही भएर बाबुलाई एकैछिनको लागि घुमाउन हिँडेको छौँ। बाबु अनि बाबुको बाबा र म भएर। जाडो छ है कति। भैँसी देख्यौ? ल हेर भैँसी, भैँसी नदेखे चाहिँ गरे यसले त। चार भएको छ साथीहरू, अब घाम अस्ताउन थालिसकेको छ, 3:45 नै बजे।
दाइ।
बच्चा बच्ची खेल्यो नि। भैँसी हो सानो,
दाइ।
उखु काट्ने बेला अझै भएन र। हेर्नु साथीहरू, हाम्रो तराईतिर यस्तो मजाले तोरी फुलिसकेको छ, उता ततै तोरी छ वरिपरि। हामी चाहिँ परासी आइपुग्यौँ है। अब स्तुपा हिँडेको छौँ, रामग्राम स्तुपा। हामी चाहिँ फाइनल्ली साथीहरू हामी स्तुपा आइसकेको छौँ। रामग्राम स्तुपा भन्छ यसलाई चाहिँ। भगवान् गौतम बुद्धको फोटोहरू छ। अनि यहाँ समथिङ भगवान् गौतम बुद्धको के गाडेको ठाउँ हो कि मैले अहिले बिर्सेँ, अहिले उता छ। म हजुरहरूलाई भन्छु, यो ठाउँमा को को आउनुभएको छ प्लिज कमेन्ट गर्नु है। एकदमै भिड हुन्छ, यति शान्त एकदमै पिसफुलवाला ठाउँ छ। यहाँ वरिपरि यस्तो पोखरी जस्तो छ। यहाँ चाहिँ यसरी धेरैजना आउँछन् यहाँ उस पिकनिक, ड्राई पिकनिकहरूको लागि पनि आएर खानाहरू बनाएर ल्याउने। अनि यहाँ ड्राई पिकनिकहरूको लागि पनि ठाउँ छ, आएर दिनभरि मजाले खान सकिन्छ बसेर। यस्तो मजाको आनन्दको ठाउँ छ यहाँ चाहिँ। हामी आज यहीँ आएको छौँ बाबुलाई लिएर। बाबु त अस्ति नै नि एकचोटि आएको नि बाबु, बिर्स्यौ कि नै? रामग्राम स्तुपा भनेर लेखेछ। रामग्राम स्तुपा यही हो, यी मेन ठाउँ चाहिँ यो गोलोवाला। यहाँ चाहिँ माथि चढ्न सर्न हुँदैन। भगवान् शाक्यमुनि बुद्धको महापरिनिर्माण पश्चात तत्कालीन 8 राज्यगणहरूले आफ्नो भाग पाएका अस्तु र धातुमध्ये कोलिया गणराज्यले आफ्नो बुद्धको अस्तु राखेको रहेछ, अस्तु धातु राखेको रहेछ यहाँ। स्तुपा। अब चाहिँ म भित्र जाँदैछु। यस्तो राम्रो छ अहिले चाहिँ। यहाँ पुरा त कार्पेट बिछाएको रहेछ अहिले चाहिँ। कति पिसफुल, आनन्द, शान्त वातावरण छ यहाँ चाहिँ। बस्ने कुर्सीहरू पनि छन्। यहाँ चाहिँ भगवान् गौतम बुद्धको त्यहाँ शालिग पनि रहेछ। यहाँ त पुरा कार्पेट बिछाएको रहेछ त अहिले त, होइन? यहाँ पहिला काठको थियो बाटो, अहिले चाहिँ कार्पेट बिछाएको रहेछ। एकदम अझै राम्रो हुँदैछ, पहिला यस्तो थिएन है, अझ विकसित हुँदैछ। यहाँ बस्ने कुर्सीहरू यता त्यता व्यवस्थित हुँदैछ। गर्मी महिनामा त यहाँ यस्तो मजा आउँछ नि यहाँ आएर पिकनिक गर्नलाई। ए काठको सिँढी थियो छ साथीहरू। अब यता चाहिँ यता पुरा कार्पेट बिछाइराख नि त, यो पहिलेदेखि बिछाइराखेको हो कि सुटिङ छ आज यहाँ? आज केही रहेछ कि उहाँ गौतम गुम्बाहरूको उसहरू पनि आउनुभएको छ।
बाटो हेर्नु।
अनि यही हो मेन ठाउँ चाहिँ यही हो गौतम बुद्धको। अनि यहाँ ठुलो रुख छ, यहाँ माथि चाहिँ चढ्न जान पाइँदैन, यहाँ तल तल बस्ने हो, वरिपरि बस्ने हो। यहाँभित्र चाहिँ भगवान् गौतम बुद्धको त्यो अस्तु धातु चाहिँ यहाँभित्र गाडेको छन्। सम्राट अशोक आएर कता कता नेपालका कुन कुन ठाउँमा, लुम्बिनीमा कता कता बाँडेको मध्ये यहाँ पनि अलिकति गाडिएको हो भन्ने प्रचलन छ। यहाँ त्यो रुखमुनि चाहिँ दियो बालिदिने, शान्तिदीप आउने बस्ने गरेको छ। यहाँ पहिला धुपसुप बाल्थेनन्, यति बेला चाहिँ धुपसुप पनि बाल्ने ओर्ने गर्न पाइँदो रहेछ। यहाँ चाहिँ यस्तो छ है।
मम्मी।
मान्छेहरू पनि आएर यस्तो मजाले आएर मेडिटेसनहरू गर्ने गर्छन्।
अनि उहाँ लुम्बिनीमा चाहिँ अशोक आएर सम्राट, इन्डियाको सम्राट अशोक आएर अशोक स्तम्भ गाडेको छन् नि। अनि यहाँ नआएको कारणले सेम नै हो, तर उहाँ पनि अरस्तु धातु गाडिएको थियो। अनि जन्म ठाउँ पनि भयो लुम्बिनीमा त। अनि यहाँ पनि गौतम बुद्धको अस्तु धातु गाडेको ठाउँ भएको हुनाले अहिले चाहिँ एकदम प्रचलनमा आएको छ यो। जताततै मान्छेहरूले चिन्न थालेको थिए छन्, नत्र पहिला त खासै उस थिएन। अहिले चाहिँ आउने मेडिटेसनहरू गर्ने एकदम शान्त एकदम पिसफुल छ के। यसरी फुलहरूले घेरेर पूजाआजा गर्ने गरेको हैछन्। धेरै पछि आएँ म, एक वर्षपछि आएँ। धेरै परिवर्तन भएको रहेछ है पहिलाभन्दा चाहिँ। मेन बुद्ध जयन्तीको दिन चाहिँ एकदमै भव्य हुन्छ है। पोहोर को को नेता केपी ओलीहरू प्रचण्डहरू नि आएर यहाँ के के स्थापना गर्ने के के गर्ने गर्दै थिए, उद्घाटन गर्ने गर्दै थिए है। के हुँदैछ र यहाँ हेर्नु न पुरै के हो र यो भइसकेको प्रोग्राम? ए अँ, अस्ति नै प्रोग्राम भएको रहेछ कि यहाँ। त्यही को को नेताहरू आए भन्दै थिए, केपी ओलीहरू आउनुभएको थियो घरे यो उद्घाटनको लागि। के के को लागि हो थाहा भएन मलाई चाहिँ, म आएन। कति हौ के हो यहाँ लेखेको रहेछ, रामग्राम स्तुपा लेखेको रहेछ। महात्मा नि यस्तो छ। यतातिर फेरि यस्तो गाई भैँसीहरू चर्ने ठाउँ रहेछ मस्तै। यहाँ को को आउनुभएको छ साथीहरू ल भन्नुहोस्। यहाँ चाहिँ हल्लाखोर गर्ने धेरै बोल्ने गर्न चाहिँ पाइँदैन। यो भनेको भगवान् बुद्धको ठाउँ हो, त्यही भएर जहाँ पनि शान्त हुनुपर्छ। रामग्राम स्तुपा भनेर लेखेको रहेछ फुलले। त्यसरी मेडिटेसन गर्नुभएको छ है सबैजना आएर, एकदम मेडिटेसन गर्ने जस्तै ठाउँ छ यहाँ। रामग्राम स्तुपा आउने बाटो। वास्तवमा के रहेछ भने है साथीहरू, भगवान् बुद्धको अस्तु धातु राखेको रहेछ यहाँ। डेड बडीको अस्तु भन्छ नि जुन, त्यो धातु राखेको रहेछ। 8वटा ठाउँमा राखेको छ अरे, 8वटा ठाउँमध्ये यो एउटा रहेछ। अनि मौर्यकालमा इन्डियाको अशोक सम्राट भन्ने राजा छ नि, हो त्यो राजाले आएर यो निकालेर एकचोटि सबै निकालेर त्यो धातुहरू वितरण गरेको रहेछ। त्यति बेला यो अशोक सम्राटले खन्न आउँदाखेरि यहाँ लगाएको रहेछ यहाँ निकाल्नको लागि भगवान् बुद्धको। तर यहाँ नागले रक्षा गरेर यहाँको अस्तु धातु निकाल्न नदिएको रहेछ नागले। यहाँ देख्नुबाट यहीँको यही त्यो ठुलो त्यो पहाड जस्तो छ नि, माटोको पहाड हो, त्यहीँ मुनि अस्तु धातु गाडिएको रहेछ भगवान् बुद्धको। एकदमै पवित्र ठाउँ छ यो पनि है। तर अलि यतापट्टि भएको हुनाले कम विकसित जस्तो भएको हो। यहाँ पनि रहेछ यो बुद्ध भगवान्को रुख थियो नि साथीहरू, त्यो रुख चाहिँ पहिल्यै प्राचीन कालदेखि नै त्यहीँको त्यहीँ छ, काटेको पनि छैन, त्यसलाई केही गरेको पनि छैन है। त्यहीँ तल गएर शान्तिदीप भन्छ नि, दियोहरू बालिदिने बुद्ध भगवान्को नाममा। अनि यहाँ मेडिटेसन गर्ने एकदमै एकदमै पवित्र स्थल छ यहाँ चाहिँ। को को आउनुभएको छ को र आएकोले पनि कमेन्ट गर्नु होला, र नआएको यहाँ को को नजिक हुनुहुन्छ आउनु होला। हजुरहरूलाई एकदमै रमाइलो लाग्छ यहाँ चाहिँ। त्यही नै हो। अब हामी चाहिँ घुमेर भ्यायौँ, अब हामी हिँड्न थालेको छौँ। चटपट सटपट पनि पाइन्छ साथीहरू, हामी चाहिँ हिँडेको छौँ चटपटे खान। अन्डा चटपट त पाइन्न होला हो यता त। दिदीले अन्डा चटपट बनाउँदै हुनुहुन्छ। बाबु यता हेर के खाइछौ? बाबुले ढुङ्ग्री खाँदै बसिछिन्। यहाँ हाम्रो चटपट बन्दैछ।
अब राम्रोसँग बस न। बाबु यहाँ बस्नु, यहीँ दिनुहुन्छ अब त, यहीँ दिनुहुन्छ अब।
भयो के ल पख न। अमिलो पनि हो राखिदिने, यसमा राखिदिनु भएन र? अमिलो त ठिक्कै राखिदिनु, खुर्सानी अलि राखिदिनु त्यसमा है। मात्र यहाँ प्रोग्राम भएको रहेछ, मन्त्रीहरू अनि धेरै भिक्षुहरू आएको रहेछन्, त्यही भएर ठुलो प्रोग्राम भएको रहेछ हिजो, हामीलाई चाहिँ थाहा भएन, त्यही भएर आज प्याकअप हुँदैछ। सबै स्तूपाहरू 8वटा स्तूपाहरूमध्ये बुद्ध स्थलको भ्रमण गरी ईसापूर्व 284 मा लुम्बिनी लगायतका बुद्ध स्थलहरूको भ्रमण गरी अशोक सम्राटले राजाले अनि यहाँको अस्तु धातु राखी बनाएको स्तूपाहरू पुरै उत्खनन गरेर त्यसलाई ससाना स्तूपाहरू बनाउने, त्यहाँको उत्खनन गर्ने अनि त्यहाँको अस्तु धातु निकालेर सानसाना अन्त अन्त लगेर पनि त्यो धातु राखेर स्तूपाहरू बनाउने भनेर यहाँ उत्खनन गर्न आउँदाखेरि अरू अरू ठाउँको 7वटा ठाउँको उत्खनन गरेको रहेछ लुम्बिनीसहित। तर यहाँको उत्खनन गर्न आउँदाखेरि यहाँ नागराजले रोकेर अस्तु धातु उत्खनन गर्न नदिएकोले यहाँको एक मात्र यस्तो धातु अस्तु भगवान गौतम बुद्धको अस्तु के यहाँको उत्खनन गर्न नदिएको रहेछ नागले, अरू सबैको उत्खनन गरेको रहेछ। त्यहाँबाट एकदम यो पवित्र ठाउँ र अनि प्रसिद्ध छ भनेर लेखेको रहेछ यहाँ चाहिँ। कन्फ्युज भएको थिएँ, अहिले बल्ल बुझेँ के मैले। अब चाहिँ हामी घर हिँड्न थालेको छौँ। त्यहाँसम्म आइसक्यो है। तोरीमा पानी लगाएको रहेछ यहाँ चाहिँ। यस्तो छ है गौतम बुद्धको। अबि हान्ला है गाईले भैँसीले। त्यही चटपट चटपट खाएर अब हिँडेको छौँ साथीहरू। अब खानासाना खाएर सायद यतै खाएर जान्छौँ होला हामी चाहिँ घरमा। रात पर्छ होला घर जाँदा चाहिँ। बाइकमा चिसो हुन्छ भनेर पछ्यौरा लिएर आएको थिएँ, यो पनि काम लाग्यो। यति चिसो आएको छ है, पुरा टाउकै झननन्न गराएको छ कि मेरो। हिजो टाउको दुखेर एकदमै लास्टै दुखेको थियो, त्यही भएर पछ्यौरा ओढेको छु मैले। अब हामी देखिरहेको रात पर्न थालिसक्यो साथीहरू। हामी खाना खानको लागि हाम्रो अलवेज फेभरेट ठाउँ आइपुग्यौँ। धेरै दिनपछि, धेरै महिनापछि भनौँ है, धेरै भयो यहाँ नआएको त। Holiday cafe and restaurant bar restaurant मात्रै रहेछ है। आइसक्यौँ हामी चाहिँ यहाँ। झलमल छ बत्ती। यहाँको जस्तो मिठो कहीँ पनि लाग्दैन के। यहाँ खाना पल्केपछि बाहिरको मिठै लाग्न छोड्यो हामीलाई चाहिँ, त्यही भएर यहीँ आइरहेको छौँ। डराएर त फेरि जा जा उता जा,
सानो पत्ती।
हेर्नु बोलाइसी आउने रहेछ क्या फेरि भनेपछि।
हात दे, हात दे, हात दे,
ए दिने रहेछ हात दे भनेको त। हेलो
हात दे।
आऊ भनेपछि आइहाल्ने, आइज ल पप्पी, पप्पी आइज, पप्पी आइज, पप्पी।
चाउमिन खा, चाउमिन खा,
मैले भन्दा त बोल्दैन है, मैले बोलाउँदा नआउने रहेछ।
पोखेर चाउमिन, पोखेर चाउमिन खा।
हेर न सरमन आई कता हो सोल्टी, अ सोल्टी आइज।
त कहाँ चढेको र यसलाई हेर त ओइ।
सरमन बिचरा डर लाएर हो नि।
समात्नु त नि।
पप्पी चढ्यो, अब म पनि आउँछु भने यो डराएर हेर्न यहाँ
फुत्त फल
कहाँ गयो सरमन भने हो के। यहाँ बस त अनि जान्छ बाहिर जा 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 गो बस भन्छ भनेर बस्या, बस बस भन्छ आइज यहाँ आइज, यहाँ बस, यहाँ बस, यहाँ आइज, आइज यहाँ, यहाँ आइज। मैले भनेको त टेर पुछारै लाग्दैन।
बसाल्नु र त्यो हजुरले हेरेछ।
हाप्पा बसाल्नु अरे बाबा। मस्त आया, बडा मजा आया हो क्या सरमनलाई। आइसक्यो के हो छुच्चा जा बाहिर।
गन्ध पाएर
खाना दिन्छन् भनेर आहा बाबु। लौ तिमीले देऊ गरे तिम्रो पप्पीलाई। सरमनको चिकन चाउमिन आयो है, खाऊ बेबी। आयो आयो ललिपप आयो, ललिपप हिँड नि त आयो, यम्मी यम्मी ललिपप ल खाऊ। आयो हाम्रो चियर्स। ल हामी चाहिँ अब लाग्यौँ है घरतिर, खाइवरी हिँड्यौँ। अब रात परिसक्यो, अब हामी जान्छौँ सुनौल। उखु काट्ने सिजन हो क्या साथीहरू, मजाले उखु। यो बाहिरको मान्छे हो यो, आमा हो त्यस्तो गर्ने हो बदमासहरू। उखु थुत्दै लिएर हिँड्दै गर्दो रहेछ नि केटाकेटीहरूले, हेर्नु त। ए राम, उखुको ट्रक हिँडेको, उखु थुते खान मजाले। उखु बेच्नलाई लिएर हिँडेको है, मेसिनमा बेच्नलाई अनि उखुको जुस निकाल्नलाई। यति बेला सिजन हो। पोहोर पनि हामीले बाटोभरि भेट्टाएको थियौँ खसेर। ओइ के हो, मर्न मन छ क्या हो? पछाडिबाट गाडी आयो, डर भन्ने छैन यी केटाकेटीहरूलाई। देख्यौ बाबु, सकेन नि थुत्न बेस।